हजुरलाई नि सोध्छु अनि भन्नुहोला। हजुरको नाम के हो? आयाङ हो। अनि मम्माको नाम के हो त? राम्रोसँग भन्नुहोस् न, रिस नगरेर। माया। अनि हजुरको आमाको नाम के हो? ए, जिस्किनुहुन्छ, म बोल्दैन नि। आमाको नाम भन्नुहोस् न, के हो? फेरि राम्रोसँग। राधा। अनि बाको नाम के हो त? दुर्बा। अनि बाबाको नाम के हो? दिलाज। अब हाम्रो घरको सबै परिवारको नाम भनिसक्यौँ। अब नानीको मात्रै नाम छ। नानीको नाम के हो? नानीको नाम के हो? हे, म बोल्दैन नि। नानीको नाम भन्नुहोस् न, के हो? अस्मिता भन्थ्यो। अनि फेरि ल आउन अब म्यामले नि हजुरलाई माया गर्नुहुन्छ कि पिट्नुहुन्छ? माया गर्नुहुन्छ। अनि नि मम्मालाई माया गरिदिनुहोस् न। ल माया गरिदिनु मम्मालाई।
One. Apple one. Two.
खै गालामा, गालामा।
हजुर, हजुर, ए कान।
बेबी, बाको नाम के हो रे? भ्यागुता बच्चा हेरे हो। कहाँ छ भ्यागुता बच्चा? भ्यागुतालाई के भन्छन् बेबी इङ्ग्लिसमा? कहाँ छ? यो भिडियो चाहिँ हिजो बुधबार स्कुलदेखि आइसकेपछिको हो। त्यति बेला चाहिँ ठुलो पानी परेर रोकिरहेको थियो। अनि अहिले त्यति बेला चाहिँ उनले भ्यागुताको बच्चा हेर्छु भनेर पानीमा भ्यागुताको बच्चा हेर्दैछिन्। त्यति गर्ने बेलामा चाहिँ आमा आइपुग्नु भयो र उनले चाहिँ आमालाई ठुली गरिन्, अनि आफ्नो काकुलाई पनि ठुली गरिन् र मलाई पनि ठुली गरिन्। उनले चाहिँ माया गर्न, ठुली गर्न, आफूभन्दा ठुलालाई सम्मान गर्न एकदम जानेका छिन्। अब चाहिँ स्कुलमा गरेको क्रियाकलाप हामीलाई देखाउँदैछिन्, के के गरिन् भनेर। के खाऊ? कसले दिनुभयो? बाबाले। बाबाले माया गर्नुहुन्छ तिमीलाई धेरै हो? ल तिमीले माया गरिदेऊ न बालाई। उहाँ गरिदिनु बालाई। उहाँ गरिदिनु। मोटु पातलु। फेरि अर्कोचोटि, टुचोटि। ओहो, कस्तो चाट्ने स्वर माया गरेको त। बाको नाम के हो रे? बाको नाम भन्नुहोस् न, के हो? बाको नाम के हो रे? दुर्बा। तिम्रो नाम के हो त? आयाङ योगी। अब चाहिँ धेरै साँझ परिसक्यो। अनि साँझ परिसकेपछिको बेबीको डेली रुटिन भनेको कलश राख्ने हो। फर्स्टमा चाहिँ चप्पल छराएर राख्छिन् र अब चाहिँ कलश राखेर सुरु गरिन्। यो मैले भिडियोको लागि बनाएको होइन, किनकि बाबुले चाहिँ डेली नै कलश राख्छिन् र राखिसकेपछि ठुली भन्छन्। यो चाहिँ बेबीको डेली रुटिन हो। बच्चालाई जस्तो संस्कार सिकायो त्यस्तै सिक्छन् बच्चाले।